नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा भएसँगै नेपाली राजनीतिक समीकरणमा फेरबदल भयो। सरकारमा रहेका दुई दल नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र सरकारको गठबन्धनमा रहन त रहे, तर नेकपा माओवादी केन्द्रले विपक्षी दलसँग गठबन्धन गर्न पुग्यो र त्यति मात्र होइन, नेकपा माओवादी केन्द्र जसले नेकपा एमालेसँग पार्टी एकीकरण गर्ने त्यो घोषणा नै गर्यो। पार्टी एकीकरणको एक खालको लहर जस्तै पार्टी एकीकरण घोषणा गर्ने लहर नै चल्यो भन्दा पनि हुन्छ। ठुला पार्टीहरू मात्र होइन, केही साना पार्टीहरू पनि घोषणा भए र ती घोषणा भएका पार्टीहरू जसले फेरि एकीकरण गर्ने त्यो घोषणा पनि गरे। यो प्रसङ्ग नेपाली कांग्रेस बीपी जो केही समय अगाडि घोषणा भएको हो, यो पार्टी र एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी बीच पार्टी एकीकरण गर्ने यो घोषणा भएको छ। केही समय अघि पत्रकार सम्मेलन गरेर यो जानकारी दिएको हो। हामी आजको कार्यक्रममा विशेषतः नजिकिँदो चुनाव अनि पार्टी छुट्टिने र एकीकरण गर्ने यो लहर, यसैका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेस बीपीका सभापति हरिबोल भट्टराई। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
सन्चै छु रोहित।
यहाँको पार्टीको विषयबाट कुराकानी सुरु गरौँ। नेपाली कांग्रेस बीपीको सिद्धान्त, मान्यता, उद्देश्य के हो?
नेपाली कांग्रेस बीपी सिद्धान्तको हिसाबले नेपाली कांग्रेस बीपी भन्नाले बीपीकै सिद्धान्त हो, त्यसमा कुनै फेरबदल छैन। आधारभूत सैद्धान्तिक कुरामा राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, त्यही नै हामीहरूको सिद्धान्त हो। र म त भन्छु नेपाली कांग्रेस बीपी नै यथार्थमा बीपीवादी वा बीपीको सिद्धान्त बोकेर हिँड्ने र यही सिद्धान्तबाट नै मुलुकमा जम्मै मुलुकको सशक्तिकरण हुन्छ, मुलुक समृद्ध हुन्छ र सामाजिक न्यायले सम्पन्न पनि हुन्छ र विश्वभरि नै प्रतिष्ठित हुन सक्छ। स्वाधीनता र स्वाभिमान यसैबाट जोगिन्छ, सुशासन पनि यसैले दिन्छ भन्ने विश्वासका साथ नै बीपी विचार तलमाथि भयो, बीपी विचार मेरो साबिकको आफ्नो पार्टीले छोड्यो भनेर नै मैले नयाँ नेपाली कांग्रेस बीपी भनेर खोलेको।
कम्युनिस्ट पार्टीहरू एक हुने घोषणा गर्दै गर्दा यहाँ नेपाली काङ्ग्रेसले बीपीको विचारधारा छोड्यो भनेर नेपाली काङ्ग्रेस बीपी घोषणा गर्नुभयो। यसले लोकतन्त्रलाई बलियो बनाउँछ कि कमजोर बनाउँछ?
मेरो विश्वासमा लोकतन्त्रलाई यसले कमजोर किन पार्दैन भने अब नेपाली काङ्ग्रेसले नै लोकतन्त्रको धारलाई छोड्यो भन्छु म। मेरो साबिकको नेपाली काङ्ग्रेस जो हो किन छोड्यो भनेर भन्छु भनेर भन्दाखेरि मैले एक त बीपी कोइरालाले भन्नुभएको बाटोबाट ऊ अलग गयो, नम्बर एक। न यसले मुलुकमा स्थिर यत्रो वर्ष नेपाली काङ्ग्रेस रह्यो नि त, यो धेरै पुरानो पार्टी 2007 सालमा राणा शासनको अन्त्य गरेर प्रजातन्त्र सिकाउने, प्रजातन्त्र स्थापना गर्ने पार्टी भनेको नेपाली काङ्ग्रेसै हो। त्यसपछि पनि जति पनि लोकतान्त्रिक आन्दोलन भए त्यसमा नेतृत्व गरेर आउने पार्टी नेपाली काङ्ग्रेस नै हो। त्यसकारण नेपाली काङ्ग्रेस भन्ने बित्तिकै लोकतन्त्रको एउटा पर्याय भन्ने रूपमा सबैले बुझ्दथे। तर अहिलेका नेतृत्वहरूमा आएपछि यो विचलन आयो। विचलन कसरी आयो भनेर भन्नुहुन्छ भने जस्तो अब सिन्डिकालिजम गर्ने, अब एक जनताले एउटा कुरा गर्छ, जस्तो उदाहरणको लागि यहाँलाई म भन्छु, जनताले कतिपय कुरा आन्दोलनमा नमागेका कुराहरू हाम्रो जबरजस्ती हुने काम गर्यो, त्यो नेपाली काङ्ग्रेसले रोक्नु पर्थ्यो, त्यो गर्नु हुँदैन थियो। उदाहरणको लागि हिन्दू राष्ट्रकै कुरा गरौँ। हिन्दू राष्ट्र एउटा पहिचान थियो। आखिर हामी प्रजातन्त्रवादी हौँ, प्रजातन्त्रवादीले त हरेक धर्मलाई सम्मान गर्छ र हरेकको स्वतन्त्रतालाई सम्मान गर्छ, त्यसमा कुनै पनि सन्देह छैन। हामी त्यो कुरा मान्दछौँ, हामीले यही धर्म मात्रै हुनुपर्छ भन्दैनौँ। तर एउटा के भने एउटा सदियौँदेखि चलेको एउटा गौरवशाली धर्म भयो यो, विचारको, ज्ञानको, विज्ञानको र दर्शनको दृष्टिकोणले पनि विश्वले मानेको छ।
एउटा साह्रै समृद्ध सभ्यता हो यो भनेर मानेको छ एकातिर पनि। त्यो गौरवशाली सभ्यताको प्रतिनिधि एउटै मात्र संसारभरमा एउटै मात्र मुलुक हिन्दू राष्ट्र हुन पाउनु हाम्रो गौरवको कुरा हो। यो राष्ट्रिय दृष्टिकोणले साह्रै गौरवशाली कुरा हो। यस्तो राष्ट्रिय दृष्टिकोणले गौरवशाली कुरालाई पनि मटियामेट पार्नु, पैसा खाएर, डलर खाएर, अर्का विदेशीको चाहिँ नि इसारामा राखेर लागेर यसरी गर्नु भनेको यो राष्ट्रद्रोह हो, राष्ट्रघाती काम हो भन्ने हामीलाई लाग्छ। यो कुरो पनि नेपाली काङ्ग्रेसले बुझेर यसलाई बचाउनु पर्थ्यो। डेमोक्रेटिक पार्टी थियो, राष्ट्रियतासँग विश्वास गर्ने पार्टी भएपछि त कसरी राष्ट्रियतासँग विश्वास गर्ने भन्ने, राष्ट्रियतासँग विश्वास गर्ने पार्टीले त राष्ट्रको धर्म, संस्कृति, आफ्नो पहिचानका प्रति त संवेदनशील भएर जोगाउनपट्टि लाग्नुपर्ने नि, त्यो कुरो त्याग गर्यो। त्यसकारण त्यो सह्य भएन। त्यसरी राष्ट्रियताबाट विचलित एकातिर भयो भने विदेशीकै इसारामा त्यो गर्यो भने विदेशीका इसारामा धेरै कुराहरू यहाँ भएको छन्, कहिले दक्षिणका इसारामा भएको छन्, कहिले पश्चिमका इसारामा भएको छन्। बेला बेलामा यस्ता कुराहरू धेरैलाई थाहा छ, यहाँहरूलाई अवगतै छ, मिडियामा हुनुहुन्छ झन् तपाईँहरूलाई थाहा छ, तपाईँहरूकै मार्फतबाट हामी जानिराखेका छौँ। भने यसरी विदेशीहरूको लम्पसारवादमा चाहिँ गएर विदेशीहरूसँग लम्पसार भएर हाम्रो देशको स्वाधीनतालाई धरौटी राखेको पनि वा धरापमा राखेको पनि हामीलाई चित्त बुझेन। हामी जेन्युन कार्यकर्ता, हामी म त बाल्यकालदेखि नै नेपाली काङ्ग्रेस भनेर हिँडेको, सङ्घर्षमा लागेको, विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर र गिरिजाप्रसाद बाबु, गिरिजाबाबुसम्म पनि म सँगै काम गरेर आएको मान्छे हुँ। साह्रै पीडित र सङ्घर्षशील, धेरै फेरि धेरै जेल नेल पनि बसेर आएको सङ्घर्षशील मान्छे हुँ। म धेरै ठाउँमा पार्टीको एउटा प्रवक्ताकै हैसियत जस्तो गरेर, प्रजातन्त्रकै प्रवक्ताको हैसियत गरेर मैले ठाउँ ठाउँमा जनतालाई सम्बोधन गरेर हिँडेका पनि मान्छे हुँ। र म नगरपालिकामा पनि नगर पञ्चायत हुँदाखेरि पनि मेयरको रूपमा त्यही कारणले अत्याधिक मतले जितेको मान्छे पनि हुँ। तर त्यस्तो मान्छे आज जसले सारा सम्पत्ति पनि भनिन, मैले कुनै लोभ लालच गरिनँ, कुनै भ्रष्टाचारको त कुरै छोडौँ, कुनै किसिमको लोभ लालच गरिएन, सम्पत्ति भनिएन, आफ्नो घर परिवार भनिएन, लागेर देशलाई यो बीपीको विचारले उँभो लगाउँछ भन्ने विश्वास र आस्था बोकेर हिँडेका मान्छे आज त्यो सबैबाट चाहिँ विचलित भएर मेरै पार्टी हिँड्दाखेरि, त्यो ऐतिहासिक पार्टी, त्यो गौरवशाली पार्टी हिँड्दाखेरि मलाई साह्रै चित्त दुख्यो र मैले नेपाली काङ्ग्रेस बीपी भनेर खोल्नु पर्यो। तर गठबन्धनलाई किन फरक पर्दैन भने डेमोक्रेटिक छैन मैले भने। अर्को कुरो, हिजो चाहिँ नि प्रचण्डजीसँग चाहिँ उहाँहरूले घाँटी जोडेर चाहिँ नि सरकार चलाउनु भयो। प्रचण्डजी भनेको त उग्रवादी, कम्युनिस्टमा पनि उग्रवादी कम्युनिस्टहरू व्यक्ति हत्या गरेर आउनुभयो, त उहाँहरूसँग घाँटी जोडेर गर्नुभयो र के गर्नुभयो त भनेर भन्दाखेरि कार्यकर्तालाई पनि बाध्य पार्नुभयो हैँसिया हथौडाको प्रचार गर्न र चाहिँ नि मतदाताहरूलाई पनि बाध्य गर्नुभयो, जब प्रजातन्त्रमा विश्वास राख्ने जनताहरूलाई पनि कम्युनिस्टलाई भोट हाल्न उहाँहरूले बाध्य गरेर जानुभयो। के राम्रो कुरो त्यो थिएन र ल त्यो गर्नुभयो। अब दुई दिनमा चेन्ज भयो फेरि, त्यो प्रचण्डजीले लात हान्ने बित्तिकै फेरि उहाँ चाहिँ नि हिजो प्रजातन्त्रको घाँटी निमट्नेहरूसँग फेरि चाहिँ जानुभयो, अगाडि बढ्नुभयो, जसलाई मण्डले भनेर चिनिने साथीहरू हुनुहुन्छ उहाँहरूसँग पनि जान थाल्नुभयो। भनेपछि अब फेरि बाबुराम पनि फेरि हिजो उता जानुभएको थियो, यता आइपुग्नुभयो। अनि कसरी यो वाम गठबन्धन यो साँच्चै साम्यवादी गठबन्धन हो भनेर पनि मैले स्वीकार गर्ने कुरो आएन। म त चाहिँ यो लोकतान्त्रिक गठबन्धन, प्रजातन्त्रवादी गठबन्धन स्वीकार गर्ने।
हुन्छ, त्यो ठिक छ, त्यो गठबन्धनको विषयमा केही बेरपछि कुरा गरौँला।
हजुर,
जस्तो यहाँको पार्टी सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यो विषयमा त यहाँले भनिसक्ने भयो। सङ्घीयता र गणतन्त्रप्रति यहाँहरूको के हो धारणा?
सङ्घीयता भनेर भन्दाखेरि सङ्घीयता बारेमा मेरो धर्म के हो भने, के मेरो विचार के हो भन्नुहुन्छ भने हाम्रो पार्टीको विचार वास्तवमा सङ्घीयता भन्ने नै कुरो चाहिँ नि हामीहरूलाई यो सबै विभाजनकारी व्यवस्था गर्नुपर्छ भन्ने हामीलाई लागेको थिएन, लागेको छैन। हामीलाई के भने जनताले हक अधिकार पाउनुपर्छ भन्ने कुरामा प्रजातन्त्रको लागि केटाकेटीदेखि सङ्घर्ष गर्ने मान्छे भएपछि जनताको घर घरमा हात हातमा अधिकार पनि पुग्नुपर्छ, सेवा सुविधा राज्यले दिने सेवा सुविधा पनि पुग्नुपर्छ भन्ने कुरामा म विश्वास राख्छु। त्यस कारणले विकेन्द्रीकरण वा डिसेन्ट्रलाइजेसन मैले भने डिभोल्युसनका कुराहरू पनि छन्, त्यो विभिन्न रूपका विकेन्द्रीकरणका रूपहरू छन्। ती मोडलमध्ये एउटा साइन्टिफिक मोडल हामीलाई सुहाउँदो मोडल लिएर हेर्दाखेरि पनि हुन्थ्यो। जबकि ठुलो देश पनि होइन हाम्रो, ठुलो देश चाहिँ होइन, ठुलो देश भए पनि यसलाई म्यानेज गर्नको लागि, म्यानेजेबल बनाउनको लागि गर्नुहुन्थ्यो। या विभिन्न जातीय जत्थामा बाँडिएको हाम्रो क्षेत्र भए पनि क्षेत्रमा सबै मिलिजुली बसेका नेपालीहरू हुनुहुन्छ, त्यसरी चाहिँ बाँडिएको कतै पनि सबैतिर मिश्रित छ।
सबैतिर मिश्रित पपुलेसन छ, सानो पपुलेसन छ, वेल म्यानेजेबल छ र एउटा चाहिँ नि युनानिम, एउटा चाहिँ नि एकात्मकताको साथ नै हिँडिराखेका राष्ट्र छ भने यसलाई चाहिँ नि यो रूपले चाहिँ विभाजन गर्नु चाहिँ पर्दैन थियो। यो पनि विदेशीकै इसारामा भएको हो भन्ने हाम्रो ठहर छ।
भनेपछि सङ्घीयता ठिक छैन, धर्मनिरपेक्षता यो हुनु हुँदैन, अनि गणतन्त्र
सङ्घीयता, राइट। गणतन्त्रको बारेमा चाहिँ हामीलाई के भन्नु छ भने विश्वेश्वर प्रसाद कोइरालाको विचार बोक्ने हामी भएको हुनाले उहाँले के भन्नुभएको थियो भने उहाँको विचार अनुसार उहाँलाई पटक पटक जेल नेल दिएर प्रधानमन्त्री हुँदाखेरि पनि राजाले चाहिँ उहाँलाई बहिष्कृत बाहिर उ गरेर जेलमै हाले, 8 वर्षसम्म जेल जीवनमा बस्न उहाँलाई चाहिँ बाध्य पारे। अब 30 वर्षसम्म चाहिँ पञ्चायतको विरुद्ध हामी लडाइँ गर्नु पर्यो यिनैको कारणले, राजा महेन्द्रको कारणले। त्यो बेला उनको तानाशाही रूप हामीले हेऱ्यौँ र चाहिँ प्रजातन्त्र विरोधी रूप पनि उनको हामीले हेऱ्यौँ। र तर पनि बीपीले के भन्नुभयो भने यसलाई तानाशाही चाहिँ होइन, यसलाई चाहिँ नि डेमोक्रेटिक फ्रेमभित्र राख्ने कन्स्टिट्युसनल बनाउनुपर्छ। यो संस्थालाई व्यक्ति बेमान भए पनि संस्था चाहिँ हामीले जोगाउनुपर्छ। यो संस्थाको उपादेयता छ है। मैले व्यक्तिगत हिसाबले कुरा गर्न मिल्दैन, मलाई कति दुःख दियो, के गर्यो, मेरो पार्टीलाई कति दुःख दियो, मेरो साथीहरूलाई कति दुःख दियो भन्ने हेर्नुभन्दा पनि राष्ट्रको बृहत्तर हित हेर्दाखेरि यो संस्था चाहिँ माथि रहिदियो, एउटा चाहिँ नि युनिटीको चाहिँ एउटा सिम्बल मात्रै रूपमा, सिम्बलिक हेडको रूपमा कन्स्टिट्युसनल भएर रहिदियो भनेदेखि त्यसले हाम्रो राष्ट्रियतालाई सघाउ नै पुर्याउँछ, त्यसले बाधा गर्दैन। त्यसकारण यसलाई फ्याँक्नुहुन्न भनेर भन्नुभयो उहाँले। तर हामीले आएर अहिले के देख्यौँ त भनेर भन्दाखेरि, हामीले आएर अहिले के देख्यौँ भने महेन्द्र पनि बेहोर्यौँ, बिचमा केही काल 46 साल पछाडि चाहिँ वीरेन्द्रलाई बेहोर्यौँ, वीरेन्द्र अलिकति चाहिँ संवैधानिक धारमा हिँडेको जस्तो हामीलाई महसुस भयो। तर त्यो हुँदो रहेछ, त्यो क्षमता र त्यो योग्यता चाहिँदो रहेछ। कन्स्टिट्युसनल मोनार्क बन्ने क्षमता र योग्यता भएका व्यक्तित्वहरू नेपालमा कमसेकम त्यो वंशमा चाहिँ देखिएन। जस्तो चाहिँ नि ज्ञानेन्द्र आए, ज्ञानेन्द्र आउने बित्तिकै फेरि उनले प्रजातन्त्रलाई निमोठ्ने कामहरू गर्न थाले, आफै विवादमा नबसेर माथि बसे हुने, कन्स्टिट्युसनले पनि उनलाई माथि राखेका ठाउँमा बस्दै आए हुने, कन्स्टिट्युसनलाई पनि भाइलेट गरे उनले र आफै विवादमा मुछिएर उनी स्टेट हेड भएको मान्छे आएर एक्जिक्युटिभ हेड पनि उनीहरूलाई हुनु पर्यो। यो विवादमा पनि यो चाहिँ त्यहाँ बस्ने त जनताको छोरा हो नि त, एक्जिक्युटिभ हेड हुने त हाम्रो कन्स्टिट्युसनको धारणा अनुसार भने त्यसरी चाहिँ आएर यिनले पनि आफ्नो हैसियत देखाए, यिनमा पनि त्यो क्षमता देखिएन। त्यसकारण हामी अहिले राजा यो जुन चाहिँ नि हामीले ज्ञानेन्द्रलाई भोगिसकेपछि राजा फर्काउनुपर्छ भन्ने स्थितिमा हामी छैनौँ, हामी त्यसमा चाहिँ छैनौँ।
भनेपछि गणतन्त्रको पक्षमा नै हुनुहुन्छ।
हामी गणतन्त्रकै पक्षमा छौँ। गणतन्त्रको हामी के पक्षमा छौँ भनेर भन्दाखेरि संवैधानिक राजतन्त्र भएर बस्ने विश्वास र त्यस किसिमको संयन्त्र संविधानमा बन्न सक्छ र त्यो कुरो जनताले चाहिँ नि मान्यता दिन्छ भने मात्रै, अब जनताले मान्यता दिन्छ जनमत सङ्ग्रह गरेर भने मात्रै हामी स्वीकार गर्न तयार छौँ। जनमतबाट जनताबाट अनुमोदित
एकदम सिधा भन्दा जस्तो संवैधानिक राजतन्त्र या गणतन्त्र दुईमा एक मात्रै रोज्नु पर्दा
दुईटामा एउटा मात्रै रोज्नु पर्यो भने हामी अहिलेसम्म हाम्रो निर्णय छ, हामी गणतन्त्रकै पक्षमा खडा हुन्छौँ।
अब हिन्दू राष्ट्रको जो कुरा गर्नुभयो यहाँले होइन, सङ्घीयता यो देशका लागि आवश्यक छैन भनेर भन्नुभयो।
हजुर, राइट।
कता कता
अब यो म्यानेजेबल पनि छैन, यो चाहिँ खर्च पनि धेरै हुन्छ, मान्छे धेरै पनि हुन्छन्, यो राम्रो आवश्यकै होइन। हजुर
राष्ट्रिय प्रजातन्त्र पार्टी जो कमल थापाले नेतृत्व गरिरहनु भएको छ, उहाँहरूले त राजतन्त्र भन्नुभएको छ, यहाँहरूले भन्नुभएको छैन।
हजुर,
योभन्दा बाहेक चाहिँ फरक के रह्यो उहाँहरू र तपाईँहरूमा?
उहाँहरू त एक त उहाँहरू मैले अघि नै पनि निवेदन गरेँ कि उहाँहरूले प्रजातन्त्रको घाँटी निमोठेको बेलामा महेन्द्रले निमोठ्दाखेरि दरबारको पक्ष लिएर जनताको विरोधमा उभिनु भएको तत्त्व हो। त्यसकारण उहाँमा डिपेन्डेबिलिटी छैन। उहाँको चाहिँ विचारमा उहाँले नारा जेसुकै दिनुभए पनि उहाँको ट्र्याक रेकर्डलाई हेर्दाखेरि, हिस्ट्रीलाई हेर्दाखेरि उहाँलाई जनताले मान्न अहिले जेसुकै नारा दिए पनि, अहिले त उहाँ बीपीकै कुरा पनि गर्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ, तर मान्न सकिने अवस्था छैन। त्यो के विचारगत हिसाबले पनि उहाँ पहिले विचलित हुनुभएको हो र डिपेन्डेबल हुनुहुन्न भने चरित्रगत हिसाबले त पहिले समाप्त भइसक्नु भएको हो। त्यस कारणले गर्दाखेरि हामी उहाँलाई चाहिँ उहाँको र हाम्रो धेरै फरक छ। हामी विचारमा पनि दृढ छौँ र चरित्रमा पनि हामी शुद्ध छौँ।
जस्तो नेपाली काङ्ग्रेस जुन यहाँ केही समय अगाडि रहेको पार्टी, जसलाई मूल पार्टी नै भनौँ होइन, कमल थापाले नेतृत्व गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यसलाई नै राप्रपाको एउटा मूल पार्टी नै मानौँ।
राइट, हजुर
यहाँहरू जो जो पछि छुट्टिनु भयो होइन, यहाँ छुट्टिएर नेपाली काङ्ग्रेस बीपी बनाउनु भयो।
हजुर हजुर
त्यसै गरी डाक्टर प्रकाश चन्द्र लोहनी जसले एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी भनेर बनाउनु भएको छ, छुट्टिएका छुट्टिएकाहरू चाहिँ मिल्ने कुरा चलिरहेछ अरे,
होइन।
त्यसमा चाहिँ के समानता छ र मिल्दै हुनुहुन्छ तपाईँहरू?
अब हामीहरूकोमा के छ भनेर भन्दाखेरि एउटा मूल हामीहरूको चाहिँ हिन्दू राष्ट्रको एजेन्डा र मैले अघि नै चरित्र भने नि, प्रकाश चन्द्र त्यति फोहोरी चरित्रका भएनन् र मात्र हामीले स्वीकार गरे हो। हिन्दू राष्ट्रका पक्षधरहरूलाई हामीले राष्ट्रवादी र हिन्दू राष्ट्रका पक्षधरहरू एकजुट हुन खोजेकै थियौँ हामीले। हामी अलि ढिलो भयो, धेरैसँग हामी चाहिँ अझै पनि गठबन्धनका कुराहरू चलिराखेका छन्, कुरा गर्दैछौँ। राष्ट्रवादी शक्तिहरू एक हुनुपर्छ र आफ्नो राष्ट्रिय धर्म संस्कृतिलाई चाहिँ मान्ने र यो पहिचान राष्ट्रिय धर्म संस्कृतिसँग जोडिएको हिन्दू राष्ट्रको पहिचान जोडिने एक ठाउँमा हुनुपर्छ भनिराखेको बेलामा उहाँहरू जो आउनुभयो, उहाँहरू आएपछि हामीले के देख्यौँ भने उहाँहरूले पनि एजेन्डामा हिन्दू राष्ट्रको कुरो राख्नुभएको र प्रकाश चन्द्र लोहनी भनेको त्यति बेला पहिला चाहिँ महेन्द्रले चाहिँ जति बेला चाहिँ कु गरेर गर्नुभयो त्यति बेलादेखि नै चाहिँ उहाँ लाग्नुभएको नभइकन पछि स्नातक निर्वाचनदेखि आउनुभयो। त्यो व्यवस्थामा बस्नु भए तापनि त्यो व्यवस्थामा पनि प्रजातन्त्रका लागि वकालत गर्ने सँगै उहाँ बस्नुभएको हुनाले र एउटा विद्वान मान्छे, एउटा क्लिन मान्छे भएको देखिएको हुनाले हामीले कुनै भ्रष्टाचारमा आरोप लागेको, मुद्दा लागेको अथवा त्यस्तो किसिमको गरेको अथवा मण्डलेगिरी गरेर हिँडेको पनि नदेखेको हुनाले उहाँ चाहिँ नि हिन्दू राष्ट्रको पक्षधर भएको हुनाले उहाँलाई चाहिँ हामीले लिएर हिँड्नु हुन्छ भनेर नै हिन्दू राष्ट्र सुशासन
भनेपछि जसले हिन्दू राष्ट्रको एजेन्डा बोक्नु भएको छ ती सबै तपाईँहरूसँगै रहनुहुन्न होइन? जस्तो राप्रपा
रहनुहुन्न। हामी चरित्र पनि हेर्छौँ, हिजो विगतको ट्र्याक रेकर्ड पनि हेर्छौँ, त्यो हेर्छौँ।
अब कहिले हुन्छ यो पार्टी एकता चाहिँ? पार्टी एकता गर्ने भनेर अस्ति प्रेसमिट पनि गर्नुभएको थियो क्यारे,
पार्टीको कुरा आएको छ, त्यसमा केही एजेन्डामा हामीहरू अझै क्लियर हुन बाँकी छ होइन।
केमा के के छ?
जस्तो चाहिँ भनौँ न, प्रकाशजीहरूले भन्नुभएको छ कि संवैधानिक राजतन्त्रको कुरो र त्यसमा चाहिँ नि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर भन्नुभएको छ। अहिलेसम्म हामी संसदीय बहुदलीय व्यवस्था जुन छ, शक्ति पृथकीकरण सहितको एउटा संवैधानिक संसदीय व्यवस्था जुन हो त्यसको पक्षमा हामी छौँ होइन। अहिले हामीले संसदीय प्रणालीलाई परित्याग गरेका छैन, हाम्रो पार्टीले परित्याग गरेका छैन। एउटा कुरा त त्यहाँनिर मिल्नु पर्यो, डाइरेक्ट इलेक्टेड छैन प्राइम मिनिस्टर हामी राख्ने कि नराख्ने भन्ने छलफल हामीहरूको टुङ्गिया छैन। अर्को कुरो किङसिपलाई चाहिँ क्राउन कुन रूपमा राख्ने भनेका छन् उहाँले, राख्ने नराख्ने कन्स्टिट्युसनल भने त्यसमा हामी राख्नेमा गएको छैनौँ। त्यस कारणले गर्दाखेरि हामी यो मुद्दा हाम्रो बाँकी छ। अरू कुराहरूमा चाहिँ हामीहरूको मतैक्यता छ। त्यसकारण त्यो जम्मै कुरो आएपछि मात्रै अनि एकीकरणको कुरा हो।
जुन तपाईँहरूको मूल मुद्दामा नै होइन अझै धेरै कुरा गर्न बाँकी रहेछ, त्यो त मूल मुद्दा भयो नि। तर त्यो मूल मुद्दा नै नटुङ्गिकन पार्टी एकता गर्ने भनेर घोषणा चाहिँ किन गरे?
एकीकरणको क्रममा जाने हो हामी पछि। अहिले चुनावी गठबन्धन गर्ने, अहिलेको चुनावी गठबन्धनको प्रक्रियाको सुरुवात मात्रै हो। हामी एकीकरणको प्रयास गर्ने हो, तर के भने एजेन्डा मिलाएर मात्रै। हाम्रो एजेन्डा मिलेन भने हामी एकीकरण गर्दैनौँ।
जुन चुनाव आउँदैछ होइन, तपाईँहरू गठबन्धन गर्नुभएको छ, तपाईँहरू नि भर्खर खुलेको दल हो, उहाँहरू पनि भर्खरै खुलेको दल हो, न त त्यत्रो बेस छ, आधार छैन, अनि यो तालमेल छैन।
राइट राइट। बेस आधारहरू, सङ्गठनका आधारहरू हामी दुवै थरीको मिलेका छैन छैन छैन।
अनि यो तालमेलले चुनावी परिणाममा कुनै त्यस्तो तात्विक प्रभाव पार्ला र गठबन्धन गरे तपाईँहरूले?
हामीहरूले चुनावमा प्रभाव नपर्ने होइन, प्रभाव नपर्ने भए त गठबन्धनै गर्दैनथ्यौँ। धेरै ठाउँमा हाम्रा साथीहरू जो उठ्नु भएको छ उहाँहरूको सहयोग प्राप्त हुन्छ र उहाँहरूको साथीहरू जो उठ्नु भएको छ उहाँहरूलाई हाम्रो सहयोग हुन्छ र निकै ठाउँमा हामीले चाहिँ विजय हासिल गर्न सक्ने सम्भाव्यता छ।
के गठबन्धनको लहर देखियो, त्यही भएर हामी पनि देखाइदेऊ न भनेर यसो गठबन्धन गरा जस्तो गराए कि जस्तो नेपाली काङ्ग्रेसको नेतृत्वमा पनि एउटा गठबन्धन भयो होइन, माओवादी र नेकपा एमालेको पनि छ, त्यही भएर हामी साना भयो भने हामी चाहिँ के कम हामी पनि देखाउँछौँ भनेर हो कि?
होइन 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 होइन, त्यो बिल्कुलै होइन, त्यो चाहिँ बिल्कुलै होइन। एउटा त नेपालको राजनीति साह्रै नै चाहिँ नि ढुलमुलमा गयो। कहिले अब नेपाली काङ्ग्रेसले पनि कहिले यो एमाओवादी वा कम्युनिस्टहरूको बैशाखी टेक्ने, कहिले चाहिँ तपाईँको पुरानो मण्डले भनेर चिनिएको तत्त्वहरूसँग बैशाखी टेक्ने, बाबुराम जाने यता आउने उता जाने पनि गर्यो भने डेमोक्रेसीको नर्म्सलाई पनि भाइलेट गर्यो नि त। हामीलाई चित्त दुखेको कुरा त त्यो भयो नि त। अब चाहिँ तपाईँको यो हाम्रो प्रधान न्यायाधीशलाई चाहिँ नि हामीले चाहिँ बेकारमा रियाक्सनमा आएर महाभियोग चाहिँ दिनुपर्ने जरुरत थिएन। अब अफिसर त जो राखे पनि हुन्थ्यो, जे गरे पनि हुन्थ्यो, त्यो बेग्लै कुरा हो। यस्ता कुराहरू छन् र हामीले चाहिँ नि अब धेरै कुराहरूमा फेरि अहिले कस्तो छ भने जस्तो तपाईँलाई थाहा छ होला, मानव अधिकार, राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ अनुपराज शर्मा। उहाँले अस्ति मात्रै पनि उहाँले स्टेटमेन्ट दिनुभएको छ, उहाँको स्टेटमेन्ट आएको छ कि नेपालमा यस्तो भयो विकृति कि कानुनी राज नै रहेन, कानुनी राज रहेन। उहाँले के भन्नु भने तिनवटा दल मुख्य मुख्य दल मिलेपछि जे पनि निर्णय हुने भयो, संविधान पनि कुल्चिने भयो, कानुन पनि कुल्चिने भयो, जनधारणाहरू पनि कुल्चिने भयो भनिसकेपछि त्यो भने प्रजातन्त्र रहेन भने होइन। एउटा पुरानो पूर्व प्रधान न्यायाधीशले भनिसकेको जस्तो मान्छे र त्यो अहिले पनि जिम्मेवार पदमा बस्नुभएको मान्छेले त्यस्तो अभिव्यक्ति दिनुहुन्छ भने यसलाई के मामुली सम्झिने हो र यो एउटा हरिबोल भट्टराईले रियाक्सनमा आएर भनेको कुरा त होइन नि। त्यस कारणले चाहिँ के हो भने यो त चाहिँ नि प्रजातन्त्रको खिल्ली उडाउने काम भयो। राष्ट्रियता त विदेशीहरूको चलखेलले बर्बाद गर्यो, मैले भनिहालेँ बाबा, त्यो पनि बर्बाद भयो। समाजवादी प्रजातन्त्र त कता गयो कता गयो प्रजातान्त्रिक समाजवाद भनेपछि यस्तो अवस्थामा हामी राष्ट्रवादीहरू एकजुट हुनु पर्यो, नमिलेका मुद्दाहरूमा पनि बरु छलफल गर्नु पर्यो भनेर हामीले गठबन्धन गऱ्यौँ राष्ट्रवादीहरूले।
एकजुट
त्यो त स्वाभाविकै हो नि, राम्रो हो। हामीले कहाँको खेलाची गर्नु, त्यो गर्ने कुरै भएन नि। हामी जस्तो जिम्मेवार गम्भीर पुरानो मान्छेले त्यो गर्छौँ।
कम्युनिस्ट जस्तो अघि सुरुमा पनि यहाँसँग मैले भनेको थिएँ कम्युनिस्टहरू एक हुँदैछन् होइन, लोकतन्त्रवादीहरू चाहिँ जो आफूलाई लोकतन्त्रवादी भन्नुहुन्छ यहाँहरू चाहिँ छुट्टिँदै हुनुहुन्छ।
हजुर।
जुन अघि एकताको कुरा त छ एकीकृत राप्रपा राष्ट्रवादीसँग, त्यो पनि यो भएन भनेदेखि गर्दिनँ भनेर भनिसक्नुभयो यहाँले। यसले अन्तत कम्युनिस्टहरूलाई नै फाइदा पुर्याउला नि, पुर्याउँदै जस्तो मत त विभाजन होला, यहाँहरूले धेरै थोरै जति ल्याउनु होला तैपनि
होइन, त्यो कसरी भने त मलाई हो त्यो निश्चय नै एक दुई ठाउँमा लोकतान्त्रिक गठबन्धनलाई केही आघात पर्ला, त्यो कुरो बेग्लै कुरा हो। तर यति ठुलो बृहत उद्देश्यका लागि हामी हिँडेका छौँ, यति महत्त्वपूर्ण उद्देश्यका लागि हिँडेका छौँ भने एक फेरि मलाई लाग्छ यो साम्यवादीहरूको पनि गठबन्धन, उनीहरूको इतिहास त बुझेकै हो, यो कसले गरायो, साम्यवादीहरू एक ठाउँमा अहिले गठबन्धनमा आए, त्यसै गरिकन चाहिँ साम्यवादी आएपछि लोकतन्त्रवादीलाई एकतिर आएर गराए, नभए बाबुराम पहिला उता जाने पछि यता आउने तपाईँले देख्न सक्नुहुन्छ होइन, को को यता आए को को उता आए, कसरी बाँडिएबाट थाहा हुन्छ कि यो पनि विदेशीहरूको चलखेलबाट नै भएको हो होइन। त्यस कारणले चाहिँ एउटा जस्तो युरोपियन युनियनको कुरा हुन त एमालेजीले पनि भन्नु, के अरे एमालेको नेता केपी ओलीले पनि भन्नुभएको छ, अहिले यिनै न्युज आयो भने अब के छ भने उहाँहरू पनि ज्यादा सक्रिय हुनुहुन्छ अहिले। अनि उहाँहरूको चाहिँ मूल मुद्दा चाहिँ के भने क्रिस्चियनिटीलाई चाहिँ नि क्रिस्चियन यो चाहिँ धर्मनिरपेक्षतालाई चाहिँ उहाँले स्थापित गर्ने, उहाँहरू धेरै चाहिँ नि क्रिस्चियनहरूको दबाब पनि छ यहाँ। र अहिलेको चाहिँ नि यो संविधानलाई चाहिँ सफल पारेर जे जस्तो गरेर पनि चुनाव सम्पन्न गराउने क्रममा उहाँहरू हुनुहुन्छ र आएको छ। यो पनि हिन्दू राष्ट्रको विपक्षकै कुरा हो भने अब तपाईँको यस्तो अवस्थामा हामीलाई जुन तपाईँले आरोप लगाउँदै हुनुहुन्छ कि चाहिँ नि लोकतान्त्रिक गठबन्धन कमजोर हुँदैन भनेर, लोकतन्त्रवादी नै छैनन् बाबा, लोकतान्त्रिक गठबन्धनै होइन त्यो, सत्ता स्वार्थको लागि भएको गठबन्धन छ भने त्यो कमजोर हुनु र बलियो हुनुसँग के मतलब हो? नामले मात्रै लोकतन्त्र भनेर त भएन नि, त्यो एउटा सुरुवात त गर्नु पर्यो नि।
त्यो कमजोर होइन। मैले यहाँसँग राखेको जिज्ञासा चाहिँ त्यो कमजोर हुँदाखेरि कम्युनिस्टहरू बलिया होलान् नि त भनेर भनेको।
कम्युनिस्टहरू बलिया हुँदैनन्, किनभने कम्युनिस्टको चरित्रै छैन। कम्युनिस्ट पहिला पनि कति फ्याक भएको थिए, कति फ्याक हुन्छन्, फेरि हिँड्छन्, फेरि जुट्छन्। त्यसकारण कम्युनिस्टहरूको भर अहिले पनि गर्न मिल्दैन। कम्युनिस्टहरू नै बलियो भएर कम्युनिस्टको राज नेपालमा हुँदैन, अहिले पनि हुँदैन।
अब चुनावको विषयमा कुरा गरौँ।
हजुर आज्ञा।
कति ठाउँमा उम्मेदवारी दिनुभएको छ? भर्खर खुलेको दल
भर्खर खोलेको पार्टी हो, धेरै छैन, 21 ठाउँमा प्रतिनिधि सभामा छन्, 6 ठाउँमा चाहिँ नि प्रदेशहरूमा पनि लडेका छन्, त्यति नै मात्रै हो
कति ठाउँमा जितिएला कि जितिन्छ भन्ने आश छैन?
छ। बिल्कुल।
कहाँ कतिवटा सिट जित्नु?
अब यो काठमाडौँ क्षेत्र नम्बर 1बाट म स्वयं लडेको छु, मलाई विश्वास छ म जित्छु, काठमाडौँ क्षेत्र नम्बर 1बाट म जित्छु। त्यसै गरिकन 6 नम्बरमा पनि हामीहरूको राम्रो छ, होइन, 10 नम्बरमा पनि राम्रो छ, 9 नम्बरमा पनि राम्रो छ, 4वटा काठमाडौँमा राम्रो राम्रो छ, 1 नम्बरमा त म जितेरै छाड्छु, त्यो कुरा मैले तपाईँलाई बताएँ। त्यस्तै गरिकन जिल्ला जिल्लामा पनि साथीहरू बल गर्दै हुनुहुन्छ, तनहुँमा पनि साथी हुनुहुन्छ, उहाँ पनि जित्ने सम्भावनाको बिल्कुल नजिक हुनुहुन्छ, तनहुँमा पनि उहाँ आले मगर हुनुहुन्छ, जित्नुहुन्छ। र त्यसै गरिकन चाहिँ नि हामी 4-5वटा सिटहरू जित्न सक्छौँ, त्यहाँभन्दा बढी 5वटा 6वटा बढीमा त्यति नै होला, त्योभन्दा बढी हामी जित्न सक्छौँ।
हरिबोल भट्टराई जस्तो मान्छे जो नेपाली काङ्ग्रेसमा लामो समयसम्म रहेर त्यहीँभित्र सङ्घर्ष गरेको मान्छे अहिले एउटा सानो दल खोलेर बसेको छ र केही ठाउँमा उम्मेदवारी पनि दिएको छ। हरिबोल भट्टराईको दलका जति पनि उम्मेदवारहरू छन् जमानत नै जफत हुन सक्छ भनेर पनि टिका टिप्पणीहरू गर्छन् मान्छेहरू।
मलाई लाग्दैन सबैले इज्जतदार भोट ल्याउनुहुन्छ, जमानत जफ्त हुँदैन। मैले तपाईँले भन्नुभयो भर्खर सुरु गरेको हुनाले र सङ्गठनको प्रारूप बनि नसकेका हुनाले कम आकलन गरेँ, तर चाहिँ के हो भने धेरै साथीहरू जित्न सक्नुहुन्छ र जमानत जफ्त त कसैको नि हुँदैन, म ग्यारेन्टी दिन्छु।
भयो नि भनेर सोध्नु पर्दैन यहाँलाई चुनावपछि।
पर्दैन, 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 त्यो अवस्था हुँदैन, निश्चित छ।
अब यो गठबन्धनकै विषयमा अघि पनि यहाँले कुराकानी गर्नुभयो, जस्तो वाम गठबन्धनप्रति यहाँको धारणा के हो, कस्तो गठबन्धन हो त्यो गठबन्धन चाहिँ? जसरी नेपाली काङ्ग्रेसका नेताहरूले भनिरहनु भएको छ कि अधिनायकवादी त्यो शैलीमा प्रस्तुत हुन्छ हैन यो गठबन्धन, यसले चुनाव जित्यो भनेदेखि भनेर, यहाँलाई चाहिँ के लाग्छ?
मलाई के लाग्छ भने हुन त मुलुकमा जनता पनि हुनुहुन्छ, जनता जनार्दनले मूल्याङ्कन त निश्चय रूपमा गर्नुहुन्छ, तर मलाई के लाग्छ भने यदि साँच्चै नै एकीकृत भएर बलियो शक्तिको रूपमा उनीहरू आए भने, तर मलाई लाग्दैन आउँछन् जस्तो त मलाई लाग्दैन, आए भने उनीहरूले तानाशाही बाटोतिर लैजान निश्चय नै कोसिस गर्छन्, तर आपसी अन्तर्विरोधले नै उनीहरू चकनाचुर भएर जान्छन्, उनीहरूको अभिष्ट सिद्ध हुँदैन। आज प्रजातन्त्रको युग हो, फेरि जनताले फेरि चेन्ज चाहन्छन् र फेरि चाहिँ जनताले चाहिँ प्रजातन्त्रकै पक्षमा खडा हुने चाहिँ निर्णय गर्छन् र प्रजातन्त्रलाई नै बलियो गराउँछन्। एक फेरि प्रजातन्त्रवादीहरूले ज्यादै नै चाहिँ नि फोहोरी राजनीतिमा गएको, भ्रष्टाचार बढाएको, कुशासन गरेको र विदेशी हस्तक्षेपलाई चाहिँ अगाडि बढाएको, प्रजातान्त्रिक नर्म्स र भ्यालुजहरूलाई भायोलेट गरेको हुनाले मात्रै अहिले यो गठबन्धन पनि कमजोर होला कि भन्ने डर भएको हो। लोकतान्त्रिक गठबन्धनमा लोकतन्त्रवादीकै सङ्ख्या कम हुने कारणले गर्दाखेरि, सुशासनवादीकै कम हुँदाखेरि भएको हो। बीपीको विचारलाई लिएर हिँड्ने मान्छेहरू नै कम हुँदाखेरि यो अवस्था चाहिँ आयो, आउनु पर्ने थियो। यो अवस्था एक फेरि बीपीको त्यत्रो सम्पत्ति, त्यत्रो विचारको सम्पत्ति भएपछि पनि त्यो चाहिँ नि राम्ररी देशलाई चाहिँ डेलिभर नगरेर, जनतालाई डेलिभर नगरेर देशलाई अगाडि बढाउने प्रजातन्त्रलाई सिस्टमेटाइज गर्नै सकेन नि। नेपाली काङ्ग्रेस पनि यो बसेका कति भइसक्यो नि त, 7 सालदेखि हामी आएका हौँ नि त। भनेपछि त्यति पनि गर्न नसकेर न्यूनतम चाहिँ नि भ्यालुजहरूलाई पनि पुरा गर्न चाहिँ झन् झन् भायोलेट गर्दै जाने अवस्थामा लिएर गएपछि अनि यो दुर्दशा नभए कहाँनिर हुन्छ। एक फेरि दुर्दशा निश्चित छ, एक फेरि दुर्दशा हुने बित्तिकै तर प्रजातन्त्रलाई जनताले छोड्दैन। यो देश प्रजातन्त्रवादीहरूकै यो देशमा राज्य चाहिँ प्रजातन्त्रवादीहरूकै हुन्छ र तर अहिलेभन्दा राम्रो राम्रो सुसंस्कृत हुन्छ, एउटा सिस्टमेटाइज्ड हुन्छ, सुशासनतिर उन्मुख हुन्छ र यो भ्रष्टाचार भ्रष्टाचार यस्ता किसिमको दण्डहीनताबाट चाहिँ देश मुक्त हुन्छ, दण्ड र पुरस्कारको व्यवस्था हुन्छ, राम्रो परिस्थितिमा पुग्छ भन्ने मलाई चाहिँ विश्वास छ। त्यही सङ्लो पार्नका लागि नै मैले यो रिस्क लिएको हुँ अहिले।
हुन्छ, यहाँलाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपाली काङ्ग्रेस बीपीका सभापति हरिबोल भट्टराईसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।